यदि ईश्वर साँच्चै छ भने ऊ हामीलाई किन देखिँदैन?
यो प्रश्न सायद हामी सबैले कुनै न कुनै बेला सोचेका छौँ।
हो नि, हरेक युगमा, हरेक सभ्यतामा यो प्रश्न उठेको छ। हामीलाई उपलब्ध गराइएको सामग्रीले पनि यही प्रश्नलाई भनौँ न विज्ञान, धर्म र चेतनाको दृष्टिकोणबाट केलाउने प्रयास गरेको छ।
र हाम्रो उद्देश्य पनि यहाँ कुनै अन्तिम जवाफ दिनु त होइन।
होइन, बिल्कुल होइन। बरु यो प्रश्नको गहिराईमा डुबुल्की मार्नु हो।
र यो प्रश्न आफैमा निकै रोचक छ, किनकि यसको जगमा एउटा मान्यता लुकेको छ, जुन कुरा वास्तविक छ त्यो देखिनुपर्छ।
ठ्याक्कै, हाम्रो सम्पूर्ण जीवन यही मान्यतामा आधारित छ।
हो, तर स्रोतले हामीलाई सुरुमै यही मान्यतामाथि प्रश्न उठाउन लगाउँछ। के ब्रह्माण्डका हरेक सत्य हाम्रो आँखाको पहुँचमा हुनु जरुरी छ र?
वा कतै हामी गलत औजारले गलत कुरा खोजिरहेका त छैनौँ?
ठ्याक्कै।
गलत औजारले गलत कुरा खोज्नु, यो त निकै बलियो सुरुवात भयो। ल, यसलाई अलिक खोलेर हेरौँ न त।
हुन्छ।
स्रोतले हाम्रो दैनिक जीवनकै उदाहरणबाट सुरु गर्छ, हावा र गुरुत्वाकर्षण। हामी यी दुवैलाई देख्न सक्दैनौँ, तर हाम्रो जीवन एक सेकेन्ड पनि यिनीहरू बिना सम्भव छैन।
हो, हामी सास फेर्छौँ, पृथ्वीमा अडिएका छौँ।
तर जीवनका यी आधारभूत शक्तिहरू नै अदृश्य छन्।
हो, र यो त भनौँ न, यो त केवल सुरुवात मात्र हो। हाम्रो इन्द्रियको सीमितता हामीले सोचेभन्दा धेरै गहिरो छ।
सतह मात्रै हो, होइन?
हो, सतह मात्रै। सामग्रीमा एउटा बलियो तर्क के छ भने हामी संसारलाई जस्तो छ त्यस्तो देख्दैनौँ, बरु हाम्रो दिमागले त्यसलाई जस्तो व्याख्या गर्छ त्यस्तै देख्छौँ।
ए,
हाम्रो आँखाले प्रकाशको एउटा सानो पट्टी, जसलाई भिजिबल स्पेक्ट्रम भनिन्छ, त्यो मात्र देख्न सक्छ।
एकछिन है, यो त निकै ठुलो कुरा भयो। मतलब हामी जेलाई वास्तविकता भनिरहेका छौँ त्यो त हाम्रो दिमागले बनाएको एउटा सम्पादित संस्करण मात्र हो।
ठ्याक्कै।
जुन कुरा हाम्रो आँखाको लागि महत्त्वपूर्ण छ त्यति मात्र देखाइएको।
हो, हाम्रो वरिपरि इन्फ्रारेड, अल्ट्राभायोलेट, रेडियो तरङ्गहरू जस्ता अनगिन्ती तरङ्गहरू नाचिरहेका छन्, तर हाम्रो लागि त्यो संसार अस्तित्वमा नै छैन।
अह,
सर्पले इन्फ्रारेड देख्न सक्छ, त्यसैले उसले अँध्यारोमा पनि आफ्नो शिकारको शरीरको ताप देख्छ। माहुरीले अल्ट्राभायोलेट देख्छ,
त्यसैले उसले फूलहरूलाई हामीले भन्दा बिल्कुलै फरक देख्छ होला, होइन?
बिल्कुलै फरक, बहुरङ्गी देख्छ। उनीहरूको वास्तविकता हाम्रोभन्दा फरक छ। यसले के देखाउँछ भने वास्तविकता एउटा निरपेक्ष कुरा होइन,
बरु हेर्नेवालाको क्षमतामा निर्भर गर्छ।
हो, हेर्नेवालाको क्षमतामा।
यो त त्यस्तै भयो जस्तो अँध्यारोमा डोरीलाई सर्प देखिन्छ, जानकारी अधुरो हुँदा दिमागले कथा आफै बनाउँछ।
एकदम। स्रोतका अनुसार हाम्रो दिमागले खाली ठाउँहरू भर्न र अधुरो जानकारीबाट एउटा बुझ्न सकिने संसार बनाउन निरन्तर अनुमान लगाइरहेको हुन्छ।
यसको मतलब हाम्रो दिमागको पहिलो प्राथमिकता सत्य खोज्नु होइन, बरु हाम्रो अस्तित्व जोगाउनु हो।
होइन। हो, त्यसैले त एउटै घटनाका दुईजना साक्षीको बयान कहिल्यै 100% मिल्दैन।
ए हो नि।
दुवैले देखेको एउटै कुरा हो, तर उनीहरूको दिमागले त्यसलाई फरक फरक तरिकाले प्रोसेस र स्टोर गर्छ।
यदि हाम्रो दैनिक जीवनको वास्तविकता यति व्यक्तिपरक हुन सक्छ भने त्यो परम सत्य, त्यसलाई हामी कसरी मापन गर्न सक्छौँ?
गाह्रो छ, त्यो सायद हाम्रो भाषा र सोचभन्दा पनि पर छ।
ठिक छ, हाम्रो इन्द्रिय सीमित छन् भन्ने कुरामा म सहमत भएँ, तर विज्ञान त छ नि, जसले हाम्रो इन्द्रियको सीमाभन्दा पर गएर वस्तुनिष्ठ प्रमाणमा काम गर्छ। तर स्रोतले त विज्ञान आफै पनि नदेखिने कुराहरूमा निर्भर छ भन्छ नि, होइन र? यो अलि विरोधाभासपूर्ण सुनियो।
सुन्दा त्यस्तै लाग्छ, तर यो विज्ञानको सबैभन्दा सुन्दर पक्ष हो। विज्ञानले ब्रह्माण्डको अधिकांश हिस्सा हाम्रो प्रत्यक्ष अनुभूतिभन्दा बाहिर छ भनेर स्वीकार गर्छ।
जस्तै?
तपाईँले कहिले इलेक्ट्रोनलाई आफ्नो आँखाले देख्नुभएको छ?
छैन।
छैन, तर त्यसको प्रभाव र व्यवहारको आधारमा सम्पूर्ण आधुनिक प्रविधि टिकेको छ। हामी त्यसको अस्तित्वमा शङ्का गर्दैनौँ।
अर्थात् विज्ञानले नदेखिनुलाई नहुनुको प्रमाण मान्दैन।
मान्दैन।
उसले अदृश्य कारणहरूको दृश्य प्रभावहरू अध्ययन गर्छ।
हो, जस्तै हामीले गुरुत्वाकर्षणलाई देख्दैनौँ, तर स्याउ खसेको देख्छौँ। त्यो स्याउ खस्नु नै गुरुत्वाकर्षणको प्रमाण हो।
ए हो त।
एकदम सही।
र यदि हामीले यसलाई अझ गहिरो स्तरमा हेर्ने हो भने आधुनिक भौतिक विज्ञानले त वास्तविकताको हाम्रो सामान्य बुझाइलाई नै हल्लाइदिन्छ।
कसरी?
हामीले ठोस सम्झने हरेक वस्तु, जस्तै यो टेबल, परमाणु स्तरमा 99.99% खाली ठाउँ हो।
के भन्नुभयो? 99.99%?
हो, हामीलाई ठोस संसारको अनुभव हुन्छ, तर वास्तविकता ऊर्जा र खाली ठाउँको कम्पन मात्र हो। यो तथ्यले नै सङ्केत गर्छ कि जे देखिन्छ त्यो अन्तिम सत्य होइन।
अनि क्वान्टम सिद्धान्तको कुरा पनि छ, जसले त यहाँसम्म भन्छ कि कुनै कणको अवस्था हेर्ने व्यक्तिमा, मतलब अब्जर्भरमा निर्भर गर्छ।
हो, यसले त चेतनाको भूमिकालाई सिधै भौतिक वास्तविकताको केन्द्रमा ल्याइदिन्छ।
र यहीँनिर विज्ञानको सीमा सुरु हुन्छ होला, होइन?
हो, र यहीँनिर स्रोतमा एउटा निकै चाखलाग्दो शब्द प्रयोग गरिएको छ, hard problem of consciousness.
Hard problem of consciousness, यो वास्तवमा के हो?
यो प्रश्न आफैमा एउटा ठूलो रहस्य हो।
विज्ञानले मस्तिष्कको गतिविधि नाप्न सक्छ, होइन र? EEG, fMRI।
सक्छ। कुन बेला दिमागको कुन भाग सक्रिय हुन्छ भनेर हेर्न सकिन्छ, तर
तर त्यो भौतिक र रासायनिक प्रक्रियाबाट व्यक्तिगत आत्मगत अनुभव कसरी जन्मन्छ?
ठ्याक्कै, जस्तै कफीको बास्ना, रातो रङको अनुभव वा सङ्गीत सुन्दा आउने आनन्द।
यी अनुभवहरू कसरी उत्पन्न हुन्छन्?
हो, यो दिमागको गतिविधि र हाम्रो भित्री अनुभव बीचको जुन खाडोल छ त्यसलाई नै हार्ड प्रब्लम भनिएको हो र विज्ञानसँग अहिलेसम्म यसको जवाफ छैन।
यो अन्तरले वास्तविकताको एउटा यस्तो स्तरतर्फ सङ्केत गर्छ जुन केवल भौतिक नियमहरूले पूर्ण रूपमा व्याख्या गर्न सक्दैनन्।
हो, सामग्रीमा अर्को एउटा अचम्म लाग्दो कुरा उल्लेख छ, ब्रह्माण्डका आधारभूत स्थिराङ्कहरू, मतलब फन्डामेन्टल कन्स्टन्ट्स।
जस्तै गुरुत्वाकर्षणको शक्ति वा परमाणुहरूलाई बाँध्ने बल, होइन त?
हो, यी मानहरू यति सटिक र सन्तुलित छन् कि यदि तिनीहरू 1% को सानो अंशले पनि फरक हुँदा हुन् त ब्रह्माण्डमा तारा, ग्रह र जीवन नै सम्भव हुने थिएन।
के हुन्थ्यो? साँच्चै?
यो यस्तो अचम्मको सन्तुलन हो जसलाई फाइन ट्युनिङ भनिन्छ। विज्ञानले यसलाई कि त एउटा संयोग मान्छ,
कि त हामी यस्तै ब्रह्माण्डमा छौँ जहाँ जीवन सम्भव छ, त्यसैले हामी यो प्रश्न सोध्न सक्छौँ भन्छ।
हो, एन्थ्रोपिक प्रिन्सिपल। तर यी नियमहरू किन यस्ता छन् भन्ने किनको अन्तिम जवाफ दिँदैन।
त्यसो भए यदि चेतना भौतिक नियमले मात्रै व्याख्या गर्न नसकिने कुरा हो र ब्रह्माण्डका नियमहरू जीवनका लागि अचम्मैसँग सन्तुलित देखिन्छन् भने के हामी विज्ञानको दायराभन्दा बाहिर गयौँ त?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
के यहीँनेर धार्मिक र आध्यात्मिक दृष्टिकोणको भूमिका सुरु हुन्छ?
कतिपयले यसलाई दुई फरक बाटो नभएर एउटै सत्य खोज्ने फरक फरक तरिका मात्र हुन् भन्छन्।
ए।
स्रोतले के भन्छ भने जब विज्ञान के र कसरीमा केन्द्रित हुन्छ, धर्म र दर्शन किनको प्रश्नमा प्रवेश गर्छन्।
र उनीहरूको विधि फरक छ।
बिल्कुल फरक। धर्मले ईश्वरलाई हेर्नका लागि आँखा होइन, चेतना चाहिन्छ भन्छ।
किनकि ईश्वरलाई वस्तुको रूपमा होइन, अनुभवको रूपमा प्रस्तुत गरिएको छ।
हो,
अनुभव जस्तै प्रेम वा शान्ति, हामी त्यसलाई देख्न सक्दैनौँ तर त्यसको अस्तित्वमा शङ्का गर्दैनौँ। कि ईश्वर पनि त्यस्तै हो?
त्यो एउटा राम्रो तुलना हो। धार्मिक दर्शनमा ईश्वरलाई अक्सर निराकार, असीम र सर्वव्यापी भनिएको छ।
निराकार, असीम, सर्वव्यापी।
अब सोचौं, जुन कुराको कुनै रूप छैन, कुनै सीमा छैन र त्यो सबैतिर छ, त्यसलाई हाम्रो सीमित इन्द्रियले कसरी समात्न सक्छ?
सक्दैन। हाम्रो आँखाले त सीमाभित्रका वस्तुहरू मात्र देख्छ।
हो नि, असीमलाई देख्न खोज्नु भनेको एउटा कपले पुरै समुद्र अटाउन खोज्नु जस्तै हो।
ता प्रक्रियाहरूलाई
हो, यति धेरै महत्त्व दिएको हो।
त्यसैले महत्त्व दिएको हो।
एकदम, किनकि यी तरिकाहरू बाहिरी संसारलाई बदल्नका लागि होइनन्,
बरु हेर्ने व्यक्तिलाई नै बदल्न, उसको चेतनालाई परिष्कृत गर्नका लागि हुन्।
हो, जब हेर्नेवालाको चेतना बदलिन्छ, उसले देख्ने वास्तविकताको तह पनि बदलिन्छ। जुन कुरा पहिले अदृश्य थियो, त्यो बिस्तारै अनुभूतिमा आउन थाल्छ।
सायद यही कारणले ईश्वरलाई कहिले सिधै देखाइएन, बरु सधैँ खोज्न भनियो।
किनकि यो बाहिरको होइन, भित्रको यात्रा हो।
सामग्रीमा एउटा निकै गहिरो विचार प्रस्तुत गरिएको छ जसले मलाई साँच्चै सोच्न बाध्य बनायो।
कुन चाहिँ?
त्यहाँ भनिएको छ, ईश्वर लुकेकोले नदेखिएको होइन, बरु ऊ स्वयं हेर्ने क्षमता हो। यो अलि जटिल लाग्यो, यसलाई कसरी बुझ्ने?
यो वास्तवमै यो छलफलको सबैभन्दा गहिरो बिन्दु हो। कल्पना गर्नुहोस्, तपाईँको आँखाले संसारका सबै कुरा देख्न सक्छ।
सक्छ।
तर के त्यसले आफैलाई देख्न सक्छ?
सक्दैन। आफैलाई हेर्न त ऐना चाहिन्छ।
ठ्याक्कै। त्यसैगरी जुन परम चेतना वा शक्तिले हामीलाई हेर्ने, सुन्ने र अनुभव गर्ने क्षमता दिन्छ, त्यो स्वयं हेराइको वस्तु कसरी बन्न सक्छ?
ए।
त्यो त हेर्ने प्रक्रियाको आधार हो, विषय होइन।
जस्तै?
जस्तै बिजुलीले पंखा घुमाउँछ, बत्ती बाल्छ, तर बिजुली आफै देखिँदैन, त्यसको प्रभाव मात्र देखिन्छ।
हो त।
त्यसैगरी त्यो परम सत्य हामी मार्फत प्रकट भइराखेको छ, तर त्यसलाई हामीले बाहिरी वस्तुको रूपमा देख्न सक्दैनौँ।
वाह, यसरी सोच्दा त ईश्वर किन देखिँदैन भन्ने प्रश्न नै गलत जस्तो लाग्न थाल्यो। यो त मेरो आँखाले आफैलाई किन देख्दैन भनेर सोधे जस्तै भयो।
हो, जब यो बुझाइ विकसित हुन्छ तब प्रश्न आफैमा शान्त हुन्छ, किनकि उत्तर शब्दमा होइन, अनुभूतिमा मिल्छ।
तर धेरै मानिसका लागि त विज्ञान र धर्म पानी बाराबारको अवस्थामा छन्। एउटाले प्रमाण खोज्छ, अर्कोले विश्वास।
हो, त्यो टकराव देखिन्छ।
स्रोतले यी दुई बीच संवादको सम्भावना कसरी देख्छ? कि यो सम्भव छ?
टकराव तब हुन्छ जब दुवै पक्षले आफ्नो भाषालाई अन्तिम सत्य मान्छन्।
मतलब?
यदि ईश्वरलाई कुनै दाढी झुङ्गा भएको व्यक्ति वा आकृतिको रूपमा हेर्ने हो भने विज्ञानले त्यसलाई कहिले भेट्टाउँदैन।
किनकि विज्ञानले त्यस्तो कुनै प्रमाण फेला पारेको छैन।
छैन। तर यदि ईश्वरको अवधारणालाई फराकिलो बनाउने हो भने
कस्तो फराकिलो अवधारणा?
संवादको ढोका खुल्छ। यदि ईश्वरलाई कुनै व्यक्ति वा आकृतिको रूपमा नभई ब्रह्माण्डलाई चलाउने अदृश्य नियम, व्यवस्था वा चेतनाको आधारको रूपमा बुझियो भने टकराव हुँदैन।
ए।
विज्ञानले के भन्छ? ब्रह्माण्ड अराजक छैन, यो नियमहरूद्वारा चल्छ।
हो।
ऊर्जा संरक्षणको नियमले भन्छ कि ऊर्जा न त सिर्जना गर्न सकिन्छ न नष्ट, केवल रूप बदलिन्छ। तर त्यो मूल ऊर्जा के हो जुन रूप बदलिरहन्छ? विज्ञान यस प्रश्नलाई खुला छोड्छ।
अर्थात् विज्ञानले ती नियमहरू के हुन् भनेर वर्णन गर्छ, तर किन छन् भनेर बताउँदैन।
बताउँदैन।
ती नियमहरू आफैमा अदृश्य छन्, तर सम्पूर्ण वास्तविकता तिनै अनुसार चल्छ।
हो, गणित कुनै प्रयोगशालामा पैदा हुँदैन, तर पुरै ब्रह्माण्ड त्यसको भाषामा लेखिएको जस्तो देखिन्छ। यो त आफैमा रहस्यमय छ।
हो नि।
र यहीँनिर संवाद हुन सक्छ। धर्मले त्यही अदृश्य व्यवस्था, त्यही ब्रह्माण्डीय नियम वा चेतनालाई ईश्वर भन्न सक्छ। विज्ञानले त्यसलाई प्राकृतिक नियम भन्ला।
नाम फरक होला, तर सङ्केत एउटै अदृश्य, सर्वव्यापी र आधारभूत सत्यतर्फ छ।
हो। केही वैज्ञानिक र दार्शनिकहरू त यो पनि मान्न थालेका छन् कि चेतना केवल मस्तिष्कको उपज होइन, बरु वास्तविकताको एक आधारभूत पक्ष हुन सक्छ।
त्यसो भए यो सम्पूर्ण छलफलपछि हामी फेरि त्यही प्रश्नमा फर्कन्छौँ, ईश्वर किन देखिँदैन? तर अब यो प्रश्नको अर्थ र वजन दुवै बदलिएको छ।
हो, बदलिएको छ।
सुरुमा यो एउटा अभाव वा गुनासो जस्तो सुनिन्थ्यो, तर अब यो आफ्नै सीमा र वास्तविकताको गहिराई बुझ्ने एउटा माध्यम जस्तो लाग्दैछ।
एकदम। स्रोतले यही सङ्केत गर्छ, सायद यो प्रश्नको प्रकृति नै जवाफ खोज्ने होइन,
बरु हामीलाई आफ्नै सीमाहरूसँग परिचित गराउने हो।
हो, जुन कुरा सबभन्दा गहिरो छ त्यो सबैभन्दा अदृश्य पनि हुन्छ। जस्तै जीवनलाई चलाउने नियम, हामीभित्रको चेतना र हरेक कुराको अर्थ।
यिनीहरू बिना जीवनको कल्पना सम्भव छैन, तर यिनीहरूलाई हामी प्रयोगशालामा नाप्न सक्दैनौँ।
सक्दैनौँ।
त्यसैले ईश्वरको नदेखिनु सायद एउटा कमी होइन, बरु बाहिरी खोजबाट भित्री खोजतर्फ फर्कनका लागि एउटा निमन्त्रणा हो।
हो, उत्तर खोज्नुको सट्टा प्रश्नसँगै बस्ने निमन्त्रणा।
प्रश्नसँगै बस्ने।
जब हामी हरेक कुरालाई देख्न र नाप्न खोज्छौँ, हामीले त्यसलाई आफ्नो सानो बुझाइको दायरामा सीमित गर्छौँ। तर जब हामी कुनै रहस्यलाई रहस्यकै रूपमा स्वीकार गर्छौँ, तब हाम्रो चेतना फराकिलो हुन्छ।
सायद नदेखिनु नै त्यो परम सत्यको असीमताको सबैभन्दा ठूलो प्रमाण हो।
हो, भन्न सकिन्छ।
स्रोतको अन्तिम विचारले साँच्चै सोच्न बाध्य बनाउँछ। यदि ईश्वर देखिने भए, यदि ऊ कुनै वस्तु वा व्यक्ति जस्तै हाम्रो अगाडि प्रकट हुने भए, हाम्रो खोज चाहिँ समाप्त हुने थियो।
हो, हामीले उत्तर पाउने थियौँ र चुप लाग्ने थियौँ।
तर ऊ नदेखिएकोले नै मानिसको अनन्त खोज जारी रहन्छ।
हो।
त्यही खोजमा विज्ञानले नयाँ आविष्कार गर्छ, दर्शनले नयाँ गहिराई छुन्छ र सायद त्यही खोजमा चेतना जाग्छ।
खोज नै यात्रा हो।
अब श्रोताका लागि एउटा विचार छोडेर जाउँ। के जीवनका सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरू ती हुन् जसको जवाफ पाइन्छ, वा ती हुन् जसले हामीलाई निरन्तर खोजमा रहन प्रेरित गर्छन्?